In association with Genex Education Migration Global Private Limited.
नमस्कार, जिरहमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, जिरहको आजको अङ्कमा हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञ डाक्टर शम्भुराम सिमखडा। आज उहाँसँग हामी बदलिँदो भूराजनीति, त्यसको नेपालमा पर्न सक्ने प्रभाव र नेपालले आफ्नो गृह नीति, त्यसको साथसाथमा विदेश नीति, हाम्रो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर के कसरी अगाडि बढाउनुपर्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
सुरुवात चाहिँ अहिले चीनका राष्ट्रपति र अमेरिकी राष्ट्रपति बीचको जुन भेटवार्ता र त्यसपछि जे जसरी टिप्पणी प्रतिक्रियाहरू आइराखेको छ र यसले चाहिँ चीनको दृढता देखायो वा अमेरिकाले जसरी त्यहाँ अमेरिकी राष्ट्रपतिले आफ्नो प्रस्तुति दिनुभयो, के अलिक कमजोर खालको भइराख्या हो कि अमेरिका वा अमेरिकी जुन दबदबा थियो विगतमा त्यसमा प्रश्न उठिराख्या हो कि, त्यसरी पनि विभिन्न खालको टिका टिप्पणी चलिराखेको छ। यहाँले चाहिँ कसरी हेर्नुभयो यो पछिल्लो जुन चीनका राष्ट्रपति र अमेरिकी राष्ट्रपतिको भेट अनि त्यसपछिको सन्देश?
होइन, अन्तर्राष्ट्रिय सम्बन्ध भन्या नै के हो भनेदेखि ठुला शक्ति राष्ट्रहरू बिचको सम्बन्ध र त्यसले विश्वव्यापी प्रभाव, त्यसले पार्ने विश्वव्यापी प्रभाव भनेर व्याख्या गरिन्छ होइन। हरेक राष्ट्रले, सार्वभौम राष्ट्रले त्यसैको गहिरो अध्ययन, बुझाइ र अनुभवका आधारमा आफ्नो आफ्नो वैदेशिक नीति तर्जुमा गर्ने हो र त्यसैको चाहिँ तपाईँको एक किसिमको कार्यान्वयन प्रभावकारी कूटनीतिको काम त्यही हो। त्यो हिसाबले हेर्दाखेरि यो अमेरिकी राष्ट्रपतिको चीन भ्रमण एउटा अत्यन्तै महत्त्वपूर्ण एउटा अन्तर्राष्ट्रिय घटना हो। तर अब यसको विश्लेषण दुईटा पक्षबाट गर्न सकिन्छ। एउटा चाहिँ यसका तात्कालिक व्यवहारिक पक्षहरू, जसलाई मैले पोलिटिक्स PITTT, एउटा त दुवैको आफ्नो आफ्नो राजनीतिक पक्ष छ होइन, जुन कि आन्तरिक राजनीतिक पाटो पनि छ, देखाउनु छ आफ्नो जनतालाई भन्दाखेरि एउटा पोलिटिक्स पी भयो। दोस्रो तत्काल हिसाबबाट हेर्दाखेरि इरान युद्ध, एक किसिमको अमेरिका इरान युद्धमा फस्या जस्तो देखिरहेछ भन्दाखेरि त्यसबाट कसरी निक्लिने र एक किसिमको त्यसको पनि संसारभरि प्रभाव छ, हामीलाई त प्रभाव छँदैछ भन्दाखेरि दोस्रो प्रमुख मुद्दा इरान भयो। अनि तिनवटा टी भनेको चाहिँ ताइवान, त्यसपछि ताइवानको विषयमा अमेरिकाको र चिनको के भने नीतिहरू टी भयो। अनि त्यसपछि अर्को टी भनेको ट्रेड भयो, व्यापार सम्बन्ध। अमेरिका र चिनको बिचको व्यापार अत्यन्त ठुलो छ र अत्यन्त महत्त्वपूर्ण छ। र पाँचौँ भनेको चाहिँ नि प्रविधि, टेक्नोलोजी। भन्दाखेरि यसका तात्कालिक मुद्दाहरू, एजेन्डाहरू यो पाँचवटा हुन् जस्तो मलाई लाग्छ।
यहाँले जुन PITTT भनिसकेपछि पोलिटिक्स, इरान, त्यसपछि ताइवान, ट्रेड र टेक्नोलोजी, पोलिटिक्सको पार्टमा अलिक व्याख्या गरिदिनु न।
अब मैले दुईवटा भनेको थिएँ, एउटा चाहिँ यो भयो, तर अब पोलिटिक्स र खास गरेर त्यसको चाहिँ दूरगामी एक किसिमको शास्त्रीय र सैद्धान्तिक पाटो जुन छ त्यो चाहिँ अलिकता देखिया छ अहिले। त्यो के हो भने अहिलेको विश्व अर्थ राजनीतिक रणनीतिक व्यवस्थालाई दुईटा विश्वयुद्ध पछिको बाट निर्मित व्यवस्था भनिन्छ, post World War II political order भन्छन् होइन। त्यो post World War II political order र खास गरेर पोस्ट कोल्ड वार, शीत युद्ध पछिको विश्व अर्थ राजनीति र रणनीति कस्तो थियो भनेदेखि अमेरिकाको एक छत्र प्रभाव, अमेरिकालाई च्यालेन्ज गर्ने कोही थिएन त्यहाँ भन्दाखेरि एक ध्रुवीय विश्व जस्तो थियो त्यो। र त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिले अब जुन भ्रमण भयो त्यो भ्रमणले साङ्केतिक रूपमा के दियो भनेदेखि चिनले बारम्बार आफ्नो दूरगामी नीतिको हिसाबले के भन्दै आएको थियो भनेदेखि यो खास गरेर सी जिनपिङ आइसकेपछि एउटा चाहिँ विश्व चीनको लागि महत्त्वपूर्ण छ, तर चीन विश्वको लागि पनि महत्त्वपूर्ण छ है भनेर उसले एक किसिमको शङ्खनादै गरेको थियो होइन, एउटा त्यो। दोस्रो चाहिँ नि अब मेरो Nepal India China relation in the 21st century भन्ने किताब छ, नेपाल भारत चीन 21औँ शताब्दीको सम्बन्ध भनेर अङ्ग्रेजीमा मेरो किताब। तर त्यसमा चारवटा च्याप्टर्सहरू छन्। एउटा चाहिँ नि अहिलेको विश्व अर्थ राजनीतिक र रणनीतिक घटनाक्रम र विकसित भएका चाहिने प्याटर्न्सहरू के के हुन् भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धको परिवर्तित पाटो एउटा त्यो। दोस्रो चाहिने नेपालको परराष्ट्र सम्बन्ध र त्यसका जटिलताहरू, तेस्रो चाहिने नेपालको भारतसँग सम्बन्ध, चौथो चाहिँ नेपालको चीनसँग सम्बन्ध। यो चारवटा च्याप्टर छन्। त्यो चारवटा च्याप्टरमा पहिलो च्याप्टरमा मैले जे प्रेडिक्सन गरेको थिएँ अहिले त्यही भइरहेछ क्या। त्यो के भनेदेखि त्यो परम्परागत अन्तर्राष्ट्रिय सम्बन्ध र खास गरेर चाहिने त्यो युरोसेन्ट्रिक भ्यूबाट जुन सञ्चालन भइरहेको थियो एक ध्रुवीय विश्व, अब चीनलाई एक किसिमको राष्ट्रपति ट्रम्पले त्यहाँ गएर जुन किसिमको एउटा चाहिने हाउभाव प्रदर्शन पनि गरिदिनु भयो होइन, त्यो भन्दाखेरि एक किसिमको चीन चाहिँ अरू केही नभए पनि आर्थिक रूपमा रणनीतिक रूपमा पनि अब चाहिने एउटा इक्वल साझेदार हो है विश्व सञ्चालनको प्रक्रियामा, विश्व रणनीति यो अन्तर्राष्ट्रिय सम्बन्धको स्थापनाको भन्ने एउटा चाहिने अत्यन्त महत्त्वपूर्ण तपाईँको दूरगामी किसिमको एउटा चाहिने सन्देश भन्नुहोस् न, यसले एउटा दिया छ। दोस्रो त्योभन्दा नि महत्त्वपूर्ण कुरा हाम्रो निम्ति चाहिने चीनको, त्यही किताबमा मैले लेखेको छु, त्यो चीनको चाहिने एउटा आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको बारेमा उसको चाहिने पाँचवटा नो, 5 नोज भनेर मैले लेखेको छु। यो पाँचवटा कुरामा चाहिँ नि अब उपरान्त, यो फेरि अहिलेदेखि होइन, माओ सेतुङकै पालादेखि जब त्यहाँ चाहिने त्यो परिवर्तन भयो त्यति बेलादेखि उनीहरूले के भनेको छ भने यी पाँचवटा विषयहरूमा चाहिँ हामी कसैसँग पनि कम्प्रोमाइज गर्न तयार छैनौँ। र त्यसमा एउटा उनीहरूको गाउसी भन्छ, नेभर अगेन। त्यो भन्या के हो भनेदेखि अब हाम्रो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको बारेमा चाहिँ हामी कसैसँग पनि कम्प्रोमाइज गर्दैनौँ भनेर जुन एउटा नीति चीनले अहिले लिएको हो 1949-50देखिको हो यो 75 वर्षमा, अहिले चीन चाहिँ प्रष्ट रूपमा त्यो आफ्नो एउटा चाहिने उदयको चाहिने प्रष्ट पिक्चर अब त्यहाँ देखिया छ। र त्यो हिसाबले गर्दाखेरि सरी यो रिजन एउटा अर्को इम्पोर्टेन्ट कुरा छ, त्यो रिजनल पोलिटिक्समा चाहिँ उसको नीति के हो भनेदेखि, र यो सबै शक्ति राष्ट्रहरूको नीति हुन्छ कि त्यो शक्ति राष्ट्रहरूको, अघि तपाईँले सोधे प्रश्नमा पनि अलिकति आउँछ त्यो, कि शक्ति राष्ट्रहरूको व्यवहार एकाङ्की र एकात्मक रूपमा युनिडाइमेन्सनली हेर्न सकिँदैन।
अब
उनीहरू जहाँ सकिन्छ सहयोगात्मक सम्बन्ध पनि अगाडि बढाएर हुन्छन्, जहाँ आवश्यक पर्छ एक किसिमको प्रतिस्पर्धात्मक सम्बन्ध पनि अगाडि बढेर हुन्छन्, र जहाँ अत्यावश्यक छ नगरी हुँदैन त्यहाँ एक किसिमको द्वन्द्वको लागि तयारी पनि गरेर हुन्छन्। र चीनले यही हो, यो 3 C's, cooperate, compete and conflict. आफ्ना प्रतिस्पर्धीहरूसँग जहाँ आवश्यक सकिन्छ कोअपरेट गर्ने, जहाँ चाहिने आवश्यक पर्छ कम्पिट गर्ने, र जहाँ नगरी नहुँदैन त्यहाँ कन्फ्रन्ट पनि गर्ने उसको नीति अहिले त्यही प्रुभ भएको छ।
अहिले जस्तो दुई राष्ट्रपतिको भेटपछि चीनले जुन विज्ञप्ति जारी गर्यो त्यसमा चाहिँ ताइवानलाई लिएर चीनले त्यहाँ सीले के भन्नुभयो भन्ने कुरा चाहिँ अहिले धेरैको चासो त्यो चर्चाको विषय पनि बनिराखेको छ, जसमा चाहिँ अमेरिका र चीन बिचमा चाहिँ सम्बन्धमा ताइवानको प्रश्न सबैभन्दा महत्त्वपूर्ण प्रश्न र यसमा यदि दुई देश बिच चाहिँ ठिक ढङ्गले सम्बन्ध अगाडि बढेन अथवा अमेरिकाले सतर्कता अपनाएन भने त्यो कन्फ्लिक्ट्स पनि सिर्जना हुन सक्ने भनेर जुन आइराखेको छ नि, यो ताइवान किन लगातार ताइवान र चीन बिचको सम्बन्ध अनि अमेरिकाको त्यसमा प्रभाव यो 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 के कसरी छ यसलाई बुझाइदिनुहोस् त, यो सम्बन्ध के हो?
होइन, यो चाहिँ नि तपाईँको अहिलेको कुरा होइन, के भनेदेखि ताइवान, साउथ चाइना सी, अघि मैले पाँचवटा नो भने नि, टिबेट, यताबाट सिङ्कियाङ, अर्को चाहिँ नि आफ्नो राष्ट्रिय स्वाधीनता र आफ्नै किसिमको मौलिक किसिमको चाहिने अर्थ राजनीति र रणनीतिक व्यवस्था, यो कुरामा चाहिँ चीन कसैसँग पनि कम्प्रोमाइज गर्दैन अब उपरान्त भनेर उनीहरूले भनेको कुरा चाहिँ के हो भने यो अहिले जुन त्यसैको एक किसिमको रिइटरेसन हो, त्यसैको चाहिँ एउटा पुनर् स्पष्टीकरण हो। त्यसले गर्दाखेरि चीनले त सधैँ भनेको थियो यदि ताइवानमाथि कुनै किसिमको चाहिने यो जुन हाम्रो नीति छ सकेसम्म शान्तिपूर्ण एकीकरण गर्ने, जस्तो हङकङसँग भयो, मकाओसँग भयो, त्यस्तै किसिमको ताइवान चाहिँ चीनको अभिन्न अङ्ग हो। अब त्यो अहिलेको जुन स्ट्याटसको छ त्यसलाई चाहिने ग्रेजुअली हामी शान्तिपूर्ण रूपमा एकीकरण आफ्नो मातृभूमिसँग मिलाउन चाहन्छौँ, तर कुनै बेला त्यो सम्भव भएन भनेदेखि हामी युद्धमा पनि जान तयार छौँ है भनेर चीनले त अहिलेदेखि होइन त्यति बेलादेखि राखिरहेको नीति हो। अब त्यसमा अहिले इन्ट्रेस्टिङ कुरा के छ भने अघि त्यसै भनेर मैले भने नि यो व्यावहारिक रूपमा जुन पाँचवटा इस्यु मैले भनेको छु त्यो चाहिँ नि अहिले साङ्केतिक रूपमा केही देखिया छ, तर अब त्यो वास्तविक प्रभाव के पर्छ भन्ने कुरा अहिले नै भन्न गाह्रो छ। मूल कुरा त के हो भने जस्तो अब अहिले ताइवान चीनको भिजिटको लागि $14 बिलियन हात हतियार बेच्ने अमेरिकाले चाहिने ताइवानलाई त्यो जुन निर्णय हो त्यो प्रेसिडेन्ट ट्रम्पले अहिले थाती राखिरहनु भएको छ। अब त्यो तात्कालिक ट्याक्टिकल चीनसँग गएर चाहिने के भनेदेखि भिजिटको लागि हो या होइन, उहाँको चाहिने एक किसिमको दृष्टिकोण नै, किन प्रेसिडेन्ट ट्रम्पको एउटा क्यारेक्टर के हो भने उहाँ ट्रेडिसनल पोलिटिसियन होइन, त्यसो हुनाले उहाँ नयाँ कुरा गर्नलाई डराउनुहुन्न, इनोभेट गर्न डराउनुहुन्न र अन्तर्राष्ट्रिय सम्बन्धमा केही इनोभेसनको आवश्यकता भन्छ। मैले त बारम्बार त्यो किताबमा अन्त पनि लेखिरहेको छु। त्यसो हुनाले मैले आफूलाई प्रस्तुत गर्ने भने म ट्रान्सफर्मेटिभ इन्टरनेसनल रिलेसनको एडभोकेट हुँ भनिरहेको छु, किनभने टेक्नोलोजीले हामीलाई संसारलाई अर्कै ठाउँमा पुर्याइदिइरहेछ। तर हाम्रो रणनीति चाहिँ नि जस्तो यही भिजिटको कुरा गर्दाखेरि थ्युसिडिडेस ट्र्याप भन्या चाहिँ एउटा ठुलो अमेरिकन विद्वानले, हार्वर्डको प्रोफेसरले के लेख्नुभयो भने अमेरिका र चीन यही रूपमा गयो भने त्यो थ्युसिडेटिस ट्र्यापमा फसिरहेछन्। र त्यो थ्युसिडेटिस ट्र्याप भनेको के हो भने त्यो पेलोपोनेसियन वार भनेर ग्रिक सिटी स्टेट्सको बेलामा थ्युसिडेटिस भन्ने विद्वानले के लेख्नुभयो भनेदेखि त्यो relationship between a established great power र राइजिङ पावरको बिचको रिलेसनसिप त्यो नमिल्दाखेरि एक अर्काको चाहिने त्यो एस्पिरेसनहरूलाई नबुझ्दाखेरि त्यो पेलोपोनेसियन वार भयो भनेर त्यसैको आधारमा अहिले आएर 21औँ शताब्दीको एआई टेक्नोलोजीको बारे बेलामा तपाईँको हार्वर्डको प्रोफेसरले के लेख्नुभयो भने हार्वर्डको फाउन्डिङ केनेडी स्कुल अफ गभर्मेन्टको फाउन्डिङ डिनले उहाँको डेस्टिन फर वार भन्ने किताब छ र थ्युसिडेटिस ट्र्यापको चर्चा त्यसैबाट सुरु भयो। भन्दाखेरि अब मैले के भनेको छु भनेदेखि
जस्तो अहिले पनि त्यो शब्दको प्रयोग भएको छ,
प्रयोग भएको छ नि, चिनको राष्ट्रपतिले प्रष्ट रूपमा हामी एउटा नयाँ किसिमको सम्बन्ध स्थापना गर्ने हो भने यो थ्युसिडेटिस ट्र्यापमा फस्न हुँदैन भनेर जुन भन्नुभएको छ,
त्यो भनेको चाहिँ जस्तो चीन अहिले उदाउँदैछ, अमेरिका चाहिँ जुन दबदबा थियो अब चाहिँ त्यो खस्कदो र यसमा चाहिँ अमेरिकाले आफ्नो खस्कदो अवस्थालाई चाहिँ त्यो टार्नको लागि चाहिँ त्यो युद्ध खालको स्थिति नबनोस्, त्यसलाई व्यवस्थापन गरेर जाउँ, त्यसरी बुझ्ने हो कि किन प्रयोग गरेको थियो चाहिँ?
होइन। अब खस्कदो नभन्नुहोस् न त्यसलाई, यही भने त्यसो हुनाले विन विन रिलेसनसिपको जुन प्रेसिडेन्ट सीले व्याख्या गर्नुभएको छ नि त्यो सही कुरा हो। के भने अबको के भने विश्व कस्तो छ भने अहिलेसम्मको पश्चिमा तपाईँको विद्वताबाट आधारित विश्व शक्ति राष्ट्रहरूको बिचको सम्बन्धलाई एक किसिमको मैले त्यसको ठुलो क्रिटिक लेखेको छु, त्यो म्युचुअली एस्योर्ड डिस्ट्रक्सन भन्छ क्या, म्याड। भन्दाखेरि 21औँ शताब्दीमा यत्रो ठुलो इतिहासको बारेमा, ज्ञानको बारेमा यति धेरै टेक्नोलोजी विकसित भइसक्यो, तैपनि त्यो बेलाको विचारबाट गाइडेड हुने भने भन्दाखेरि त अब त ट्रान्सफर हुनु परेन, रूपान्तरित हुनु परेन। भन्दाखेरि त्यो रूपान्तरणको लागि जस्तो सी जिनपिङले भन्नुभएको छ कि a community of shared destiny, अबको संसार भनेको एउटै ग्लोबल भिलेज जस्तो भइसकेको छ। त्यसले गर्दाखेरि एकले अर्कोलाई जित्ने हार्ने, एकले अर्कोलाई सिद्ध्याउने किसिमको मानसिकताबाट गाइडेड हुनु हुँदैन। भन्दाखेरि मोर एकोमोडेटिभ, एक अर्काको इन्ट्रेस्टलाई एकोमोडेट गरेर शक्ति राष्ट्रहरूको सम्बन्ध पुनर्परिभाषित गर्नुपर्छ भन्ने सी जिनपिङको भनाइ हो।
अब प्रेसिडेन्ट ट्रम्पले भोलि यो कुरा यदि उहाँहरूको बिचको संवादले यो कुरा राम्रोसँग चाहिने उहाँले व्याख्या गर्न सक्नुभएको हो र चीनको उदय अमेरिकाको खस्कनेसँग सम्बन्धित होइन, world is too big for both America and China to rise together भन्ने किसिमको एउटा चाहिने पुनर्व्याख्या भयो। हाम्रै भन्नुहोस् न चाहिने छिमेकी, दक्षिणको छिमेकी के भनेदेखि प्रधानमन्त्री मोदीले टाइम टाइममा भन्नुहुन्छ के अरे हाम्रो पौराणिक हिन्दू विद्वता, हिन्दू दर्शन कि वसुधैव कुटुम्बकम, सबैको राम्रो होस् न भन्ने किसिमबाट अब चाहिने विश्वले र खास गरेर विश्वको ठुला शक्ति राष्ट्रहरूले आफ्नो सोच परिवर्तन गर्नुपर्छ भन्ने जुन व्याख्या धेरै पहिलादेखि मैले आर्ग्यु गरेर हो अन्तर्राष्ट्रिय स्तरमा। अब यदि यो संवादबाट चाहिँ त्यो किसिमको भयो भने त पोजिटिभ हो नि, त्यहाँ एकले हार्ने अर्कोले जित्ने किन कुरा आउँछ र?
अर्को शब्द आइराखेको र चर्चामा आइराखेको जस्तो कन्स्ट्रक्टिभ स्ट्राटेजिक स्टेबिलिटी, यो शब्दको पनि अहिले चर्चा छ। यो भने चाहिँ के हो, के प्रसङ्गमा यो प्रयोग गरिया हो?
कन्स्ट्रक्टिभ स्ट्राटेजिक स्टेबिलिटी भनेको अघि कुरा गरे त्यही त हो नि, के भनेदेखि एस्योर्ड डिस्ट्रक्सन, म्युचुअली एस्योर्ड डिस्ट्रक्सनको थ्योरीबाट मुभ अवे गरौँ हामी। अब हामी चाहिने, मैले त्यसलाई चाहिने ग्रेट पावर रिलेसनको, त्यो मेरो किताबमा लेखेको छु, ग्रेट पावर रिलेसनको ट्रान्सफर्मेसन के हो त भन्दाखेरि आजसम्म हेजिमोनिक एन्ड कन्फ्लिक्चुअल पोल्यारिटीमा आधारित छ। अब चाहिने त्यसलाई ट्रान्सफर्म गरेर cooperative and managed competitive plurality, आफ्नो आफ्नो संस्कृति छ, आफ्नो आफ्नो राजनीतिक दर्शन छ, दृष्टिकोण छ, के भने आफ्नो इतिहास छ, त्यो सबैलाई एक्सेप्ट गरेर अब उपरान्त मेरो संस्कृति, मेरो राजनीतिक दर्शन, मेरो चाहिने के भने प्रभुत्व तिमीले स्वीकार्नै पर्छ भन्दाखेरि त आजभोलि त चाहिँ तपाईँको संसार कस्तो भइसकेको छ भने जतिसुकै शक्तिशाली राष्ट्र होस्, यस्ता कैयौँ विषयहरू, मुद्दाहरू छन् जहाँ एकले गर्नै सक्दैन। भन्नु न क्लाइमेट भन्नुहोस् न कसरी सक्ने, टेररिजम भन्नुहोस् न कसरी सक्ने, माइग्रेसन भन्नुहोस् न कसरी सक्ने, कन्ट्रोल गरेर गर्न सकिन्छ कि त फेरि पुरानो युगमा जाने हो र भनेदेखि यस्ता संसार यो टेक्नोलोजीले गर्दा ह्युमन लाइफ र ह्युमन एन्टरप्राइजलाई यसरी रूपान्तरित गरिसकेका छ। तर त्यो टेक्नोलोजीले ल्याएको रूपान्तरण अनुसार हाम्रो मानसिकता, हाम्रो सोच, हाम्रो बुद्धि, हाम्रो विवेक, हाम्रो व्यवहार, आचरण परिवर्तन हुनु पऱ्यो नि। होइन भने त चाहिँ 21औँ शताब्दी भने के को लागि खालि टाइम लाइन मात्रै हो भने त 18औँ शताब्दीमा 19औँ, अब यो त चाहिँ के भने before BC 2, 3, 4, 5 century बिसीको थ्युसिडाइडस ट्र्याप। अब त्यसको आधारमा त्यति बेला त के थियो, खालि डुङ्गाबाट अलिअलि जान्थे र हर्स ब्याकमा गएर धनु हान्थे। अब त्यति बेलाको रणनीतिलाई ल्याएर अहिलेको विश्व चाहिँ तपाईँको महाशक्ति राष्ट्रहरूको चाहिँ सम्बन्धलाई चाहिने तुलना गरेर त कहाँबाट मिल्छ र, मिल्दै मिल्दैन नि। भन्दाखेरि त्यो रूपान्तरित चाहियो। तर रूपान्तरित खालि खान लाउन चाहिने, प्लेनमा ट्राभल गर्न, यो टेलिफोन चलाउनलाई मात्र होइन, त्यसको सही आचरण र व्यवहार र आफ्नो मनोविज्ञानमा परिवर्तन चाहियो नि। भन्दाखेरि अहिले त्यो भन्न खोजेको त्यो हो कि स्ट्रेटेजिक स्टेबिलिटी।
यहाँले अगाडि जुन ताइवानको विषयमा पनि खास गरी चीनले कसरी ताइवान मुद्दालाई हेर्छ भन्ने सम्बन्धमा र उसको अठोटको विषयमा केही जानकारी गराइसक्नु भएको छ। यसमा चाहिँ जस्तो एक चीन नीतिको पनि यसैसँग जोडिएर बेला बेलामा कुराहरू आइराखेका पनि हुन्छ, तर अमेरिकाभन्दा त निकै टाढा छ ताइवान त। चिप्स उत्पादनको लागि खास गरी ताइवानको फेरि भूमि आफैमा त्यहाँबाट निर्मित चिप्सहरूको त्यो ग्लोबल मार्केट अथवा जुन गुणस्तरको उसले बनाउँछ त्यस कारणले गर्दाखेरि पनि अमेरिकाको चाहिँ चासो छ पनि भन्ने गरिन्छ। खास गरी आफ्नो भूगोलबाट निकै टाढा भए पनि ताइवानसँगको चीनको सम्बन्धको विषयमा पनि बताइदिनुहोस् न।
होइन, ताइवानको चीनको अब अहिले हेर्नुहोस्, एउटा त अहिले अमेरिकाले आफ्नो post World War II strategic order, आफ्नो चाहिने दोस्रो विश्वयुद्ध पछिको रणनीतिक जुन व्यवस्था हो त्यसमा ताइवानलाई एकदमै महत्त्वपूर्ण भूमिकामा राखेको छ होइन। त्यो कारण के हो भनेदेखि अब अमेरिकाको एउटा राम्रो कुरा के हो भने तपाईँ हामी जुन कुरा अहिले आज भोलि पर्सि एक हप्ता 15 दिन एक वर्षको कुरा गरिरहेछौँ नि, दुवै यो चीन र अमेरिकाको चाहिने विशेषता के हो भने राजनीतिक रूपमा दुवै अत्यन्त फरक छन्, सांस्कृतिक रूपमा फरक छन्, तर त्यति हुँदा हुँदै पनि दुइटैको 100 वर्ष पछाडिको विश्व कस्तो हुन्छ र त्यसमा आफ्नो आफ्नो भूमिका कस्तो हुने भनेर उनीहरूले सोचिरहेको हुन्छन् क्या। चाहे त्यो टेक्नोलोजीको कुरा होस्, चाहे त्यो सैन्य रणनीतिको कुरा होस्। त्यसो भए म फ्लोरिडामा 1980sमा 80देखि 86मा म पिएचडी गरेर बसिरहेँ। त्यति बेला स्टार वार्स भन्ने, के अरे स्टार ट्रेक भन्ने फिल्म आउँथ्यो क्या। अनि मैले मेरो छोराछोरीलाई र सबैलाई भन्थेँ, हेर यो चाहिँ भविष्यको युद्ध रणनीति हो है यिनीहरूको। त्यो कहाँ यो स्टार ट्रेक अहिले ऊ मात्रै हो, अहिले त्यही भइरहेछ होइन। भन्दाखेरि उनीहरूको दुवैको चाहिने सोच यति दूरगामी छ। त्यो हिसाबले अहिले तपाईँले ताइवानको कुरा गर्दाखेरि अहिले मैले भने नि यो व्यवहारिक रूपमा अझै पनि सफल छैन भने अहिले राष्ट्रपति ट्रम्पलाई अलिकता अमेरिकाभित्र कतिले त क्रिटिसाइज पनि गरिरहेछन्, ओ चिनलाई अत्यन्त धेरै महत्त्व दियो इत्यादि दियो भनेर। तर उहाँको चाहिँ अहिले उहाँले के पनि गरिरहनु भएको छ भनेदेखि ताइवान यदि अब चिनमा मिस्ने हो भने भोलि त्यो चिप इन्डस्ट्री अब अमेरिका आउनुपर्छ भनेर त्यता पनि ट्राई गरिरहनु भएको छ। हेर्नुहोस् है, हो बस त्यो डुवालिटी भन्दाखेरि त्यो ठुलो ऊहरूको चाहिने शक्ति राष्ट्रहरूको र उनीहरूले अत्यन्तै दूरगामी रूपमा सोचेर गरेको रणनीतिहरूलाई बुझ्नलाई चाहिने अघि मैले भने नि, जहाँ सकिन्छ सहयोगात्मक, आवश्यक पर्छ प्रतिस्पर्धात्मक, र त्योभन्दा पनि ठुलो आवश्यकता पऱ्यो भनेदेखि द्वन्द्वात्मक, भोलि के भने द्वन्द्वकै लागि तयारी, यो सबै एकै ताली भइरहेको हुन्छ
त्यहाँबाट त्यो सेमी कन्डक्टर इन्डस्ट्री चाहिँ आफ्नोमा ल्याउनको लागि। ताइवानलाई लिएर युद्धको सम्भावना छ,
होइन। अब चिनले त भनिहालेको छ, अमेरिकाले पनि भनिरहेछ। अमेरिकाको ताइवान रिलेसन्स एक्ट भन्छ, त्यो ताइवान रिलेसन्स एक्टले के प्रश्न भन्छ भनेदेखि यदि चिनले ताइवानलाई मिलिटरीली युनिफाई गर्न खोज्यो भने America will be forced to go to aid Taiwan भनेर त्यो एक्टले नै भनेको छ उनीहरूको, होइन। अब चिनले त प्रश्नै भनेको छ ताइवान हाम्रो के के अभिन्न अङ्ग हो र यसमा कसैले दूरगामी रूपमा हामीले चाहिने शान्तिपूर्ण रूपमा यसलाई एकीकरण गर्छौँ, तर त्यो हुन सकेन भने सैन्य कारवाहीको हामीले एक्सक्लुड गरेको छैन, it's on the table भनेर टाइम टाइममा उसले सैन्य त्यो अभ्यासहरू पनि गरिरहन्छ। भन्दाखेरि कुरो मिलेन भने त कन्फ्लिक्ट जान्छ भनेर सी जिनपिङले क्लियरली भन्नुभएको छ नि
त्यस्तो टाइमलाइन केही छ भने ताइवान र चीन बीच एकीकरणको सम्बन्ध, उहाँहरू रियुनिफिकेसनको कुरा पनि बेला बेलामा त्यो चर्चामा आउनेछ, त्यस्तो टाइमलाइनै निर्धारण छ कि अथवा यो अनन्तकालसम्म
होइन। टाइमलाइन त अहिले अब भन्न त 2028 2028को एउटा टाइमलाइन कता कता आउँछ है, तर मलाई लाग्छ त्यो टाइमलाइन फिक्टिसियस हो, के अरे कृत्रिम हो। चिनले अब चाहिँ अब एउटा अर्को महत्त्वपूर्ण पक्ष हेर्नुहोस्, तपाईँ हामीले यो सोचेको छैन, यो रणनीतिक रूपमा सोच्दाखेरि अहिले अमेरिकामा के पनि कुरा भइरहेछ भनेदेखि अमेरिकाको सैन्य चाहिने बारम्बार लडाइँ गरेर अहिले चाहिने इरान युद्धलाई एक पक्षीय रूपमा मात्रै हेरेको छ मान्छेले, तर के भनेदेखि उनीहरूले के के हतियार कसरी टेस्ट गर्दाखेरि त्यसको उपयुक्तता कहाँ छ भनेर हेरिरहेछन् होइन। र कतिले चाहिँ यसलाई कसरी हेरिरहेछन् भनेदेखि चिनमा अहिले भर्खर त्यहाँनिर पुराना अलिअलि अनुभवी युद्ध एक्चुली लड्दाखेरिको अनुभव भने त भियतनाम वारसँग लडेको जनरल जुन थियो उनलाई पनि अब अहिले भ्रष्टाचार मुद्दामा गइसक्यो। भन्दाखेरि त्यो टेस्ट चाहिँ चाइनाले अरू हिसाबले गरिरहेछ, तर चाइनासँग चाहिने त्यो ब्याटल हार्डेन्ड एउटा चाहिने एक्सपिरियन्स छैन भनेर पनि भनिरहेछन्। त्यो सबै हेर्दाखेरि मलाई लाग्छ यो तपाईँको टाइमलाइनको क्वेसन, चिन यति यो दुइटै यसरी हेर्छन् कि त्यसले गर्दाखेरि जुन किसिमको डिस्रप्सन यसले ल्याउन सक्छ भन्ने विश्वव्यापी रूपमा त्यो सबैलाई थाहा छ र त्यसले गर्दाखेरि स्ट्रिक्ट टाइमलाइनमा केही भन्न सकिला जस्तो होला जस्तो मलाई लाग्दैन
फोर्सफुल स्टाटसको परिवर्तनको कुरा चाहिँ सम्भव आजको दिनमा देखिँदैन भन्ने।
होइन। त्यो ग्रेजुअल होला। अब चिनले पनि अहिले के भनेदेखि अब यी सबै कुरा त चिनले पनि अध्ययन गरिरहेछ नि होइन। त्यो के भने उसको नीति हो दूरगामी। त्यो अब चिन चाहिने अहिले तपाईँलाई मैले भने नि we are 100 years पछिको हेरेर उसले गरिरहेछ भन्दाखेरि अहिले 2-4 वर्षमै गर्नुपर्छ भन्ने छैन। अब एउटा त्यहाँनिर प्रेसर के छ भनेदेखि सी जिनपिङले यसलाई चाहिँ आफ्नो प्रमुख एजेन्डाहरूमध्ये एउटा बनाउनु भएको छ होइन। अब त्यो हिसाबले हेर्दाखेरि उहाँको के भने एज, उहाँको भोलि गएर चाहिने के भनेदेखि अब हुन त त्यो अहिले यसो हेर्दाखेरि त्यो हुने सम्भावना देखिँदैन, तर पनि चाहिने अब त्यहाँ लिडरसिप ट्रान्सफरको कुराहरू आयो इत्यादि आयो भने अब त्यसले के किसिमको दबाब सिर्जना गर्छ त्यो अहिले भन्न गाह्रो छ। तर होइन भने मेरो विचारमा चीनले चाहिँ त्यसरी फोर्सफुली उसमा जाला, अहिले तुरुन्तै जाला भन्ने मलाई लाग्दैन।
अर्को यहाँले आफ्नो अगाडिको जुन PI TTT पनि त्यो कुरा उल्लेख गर्नुभएको थियो, इरानको मुद्दा, र त्यसमा चाहिँ अहिले जुन स्ट्रेट अफ हर्मुजमा जुन खालको डबल ब्लकेड जस्तो स्थिति छ, त्यसमा पनि केही अमेरिका चाहिँ फसिराख्या जस्तो र त्यसको सहजताको लागि पनि चीनले सहजीकरण गरिदियोस् भन्ने एउटा अपेक्षा त्यसरी पनि कुराकानी अथवा विश्लेषण चाहिँ भइराखेको थियो। यसमा चाहिँ यो भेटपछि इरान युद्धमा जसरी अहिले अमेरिका त्यहाँ उसको उपस्थिति छ, त्यसमा केही तात्विक फरक आउँछ वा स्ट्रेट अफ हर्मुजमा अहिले जे स्थिति छ त्यसमा केही फरक आउने देख्नुहुन्छ?
होइन, अब त्यसमा चाहिँ नि मैले कठिन छ अहिले भन्नलाई। कारण किन भनेदेखि चीनले बुझाएको छ कि उसको आफ्नो डक्ट्रिनमै र चीनको अब के अरे राष्ट्रपति ट्रम्पको पहिलो तपाईँको कार्यकाल हेर्नुभयो भने उनले चाहिँ नि इन्डो पेसिफिकमा आएर चाहिँ नि चीन नै हाम्रो सबभन्दा ठुलो प्रतिस्पर्धी हो, यदि त्योभन्दा पनि के भने आइडियोलोजिकल फो हो भनेर त लेखिरहेछन् होइन। भन्दाखेरि त्यो कुरा चीनले त नबुझेको छैन। भन्दाखेरि यो अहिलेको कुरालाई अब रणनीतिक रूपमा हेर्दाखेरि अब केही फरक पर्या पनि छ, तर अर्को हिसाबले हेर्दाखेरि तुरुन्तै युद्ध बन्द गर्नको लागि र अमेरिका जसरी चाहिने एक किसिमको त्यहाँ फसिरहेछ, त्यसबाट यत्रो दूरगामी प्रतिस्पर्धा भइरहेको बेलामा आउट अफ the way गएर मैले किन हेल्प गर्नु पर्यो भन्ने पनि होला दृष्टिकोण। भन्दाखेरि त्यो चाहिँ अहिले भन्न गाह्रो छ। अब यो अर्को एक दुई हप्तामा चाहिँ तपाईँको के किसिमको सिचुएसन विकसित हुन्छ त्यसपछि मात्रै भन्न सकिन्छ।
यसै विषयमा जोडेर एकातर्फ चाहिँ जस्तो विश्वभरिमै जुन सप्लाई चेन छ र रेयर अर्थ र क्रिटिकल मिनरलको मुख्य गरी त्यसमा चाहिँ चीनको दबदबा र अमेरिका र चीनबीच ट्रेड वार हुँदाखेरि पनि त्यसैको मद्दतमा चाहिँ अमेरिका अलि रक्षात्मक हुनु पर्यो भन्ने कुरा पनि त्यहाँ आइरहेको छ। त्यसलाई काउन्टर गर्नको लागि जस्तो भेनेजुएलामा जुन खालको देखियो र अहिले त्यहाँको पेट्रोलमा जुन अमेरिकाको दबदबा छ, त्यस्तै गरी इरानको पेट्रोल अमेरिका चीन त धेरै हदसम्म त्यही स्ट्रेट अफ हर्मुजमा अथवा इरानसँग निर्भर रहेको भन्ने कुरा पनि आउँछ र अहिले पनि डबल ब्लकेडपछि त्यो पनि कुनै न कुनै रूपमा नियन्त्रण र अमेरिका पनि आफैमा त्यो तेलको अहिले उत्पादनकर्ता हुँदै गर्दाखेरि चाहिँ त्यो एउटा चोक पोइन्टमा वा चीनको आर्थिक विकासलाई उसको इन्धनमा चाहिँ त्यो सीमितता कायम गर्दै रोक्नको लागि त्यो रणनीतिको पनि मानिसहरू चर्चा गरिराखेका छन्। यो कतिको सत्यतासँग निकट छ यो कुरा?
होइन, यसमा चाहिँ नि अहिले एउटा सिग्निफिकेन्ट कुरो के भएको छ भने जो व्यक्तिलाई पार्लियामेन्ट स्पिकर गालिबाफलाई अस्ति जेडी भान्ससँगको वार्तामा चाहिँ नि दुई टोलीको भान्स यतापट्टिबाट यतापट्टि गालिबाफ जो उन भयो हो, अहिले भर्खरै चाहिँ इरानले अब उनलाई चीनसँगको सम्बन्धको पनि कोअर्डिनेटर के भने भनेर बनाएको छ भन्दाखेरि त्यो चाहिँ सिग्निफिकेन्ट छ होइन। तर अब त्यो धेरै हदसम्म चीन र इरान अब अमेरिकालाई अहिले एक किसिमको लङ टर्म चाहिने प्रतिस्पर्धी हुँदा हुँदै अब इरानसँगको त्यत्रो आफ्नो चाहिने सम्बन्ध किन बिगार्न चाहन्छ र चीनले? र त्यसले गर्दाखेरि मलाई लाग्छ चीनको चाहिने एक किसिमको सकारात्मक किसिमको एक किसिमको फ्रेन्डली एडभाइस इरानलाई चाहिँ अब यो स्ट्रेट अफ हर्मुज सधैँ बन्द गरेर धेरैलाई फरक पर्छ होइन भनेपछि चाहिँ त्यसमा चाहिँ नि अलि तपाईँहरू फ्लेक्सिबिलिटी अपनाउनुहोस् र त्यसमा चाहिँ नि आवत जावतमा अवरुद्ध नगर्नुहोस् भन्ने किसिमको हुनसक्छ। तर अर्कोतिरबाट हेर्दाखेरि चाहिँ नि तपाईँको चीन अहिले संसारमा 6 महिनाको पेट्रोलियम भण्डारण छ उसँग होइन, त्यति तयारीका साथ बसेको छ। अर्को कुरा चाहिँ नि अमेरिकाकै कुरा गर्नुहुन्छ भने अहिले यो अमेरिकी राष्ट्रपतिले पनि भनिरहनु भएको छ, अमेरिकी सरकारका प्रतिनिधिहरूले पनि भनिरहनु भएको छ, के भनेदेखि यो स्ट्रेट अफ हर्मुज हाम्रो लागि चाहियो हो र हामीलाई त यो मतलबै छैन एक्चुली, खालि यो ग्लोबल प्राइसिङको हिसाबले हामीलाई महत्त्वपूर्ण हो ओइलको, होइन भने प्रयोगको लागि त हामी त यहाँको तेल युजै गर्दैनौँ भन्ने किसिमको एउटा कुरा छ। र अर्को कुरा एउटा अहिले एउटा महत्त्वपूर्ण कुरा के छ भने यसले कसलाई कसलाई फाइदा गरिरहेछ त भन्दाखेरि एउटा चाहिँ नि ओइल कम्पनीहरू धेरै जसो अमेरिकी नै छन् भन्दाखेरि उनीहरूको प्रफिट बढिरहेछ। रुससँग राष्ट्रपति ट्रम्पको राम्रै सम्बन्ध छ, रुस अहिले धनी भइरहेछ किन पेट्रोलको भाउ बढिरहेछ भनेपछि यो चाहिँ कम्प्लिकेटेड छ। यति हेर्ने हामी जस्तो मान्छे मात्रै प्रभावित हौँ, तर त्यसमा पनि हामीले एउटा कुरा अब यो हामीलाई प्रभाव हुने नि, हाम्रो प्रभाव हुने कुरालाई अब अहिलेको यो विश्व घटनाक्रमले हाम्रो आफ्नो परराष्ट्र नीतिमा कसरी प्रभाव पारेको छ भन्ने तपाईँले अलिकता सङ्केत गर्नुभयो हुनाले एउटा त अहिले हेर्नुहोस् एकछिनपछि त्यसो भने अहिले म यो यसमा चाहिँ अहिले यसै हो, यो धेरै जटिल छ क्या यो कुरा।
त्यो विषयमा एकछिनपछि आउला, त्यो ठिक छ। अब अर्को विषय चाहिँ जस्तो अहिले अर्को चर्चाको भूराजनीतिमा पहिला यहाँले अगाडि पनि भन्नुभयो, खास गरी सोभियत सङ्घको विघटनपछि चाहिँ एक ध्रुवीय जस्तो विश्व व्यवस्था, त्यसपछि अहिले बिस्तारै चीनको उदयपछि चाहिँ फेरि त्यो बहुध्रुवीय हुने अथवा कोल्ड वारको जुन सिचुएसन थियो त्यो खालको स्थितिमा हामी हो वा अर्कोतर्फ चाहिँ सबैको आफ्नो एकै खालको एउटा स्पियर अफ इन्फ्लुएन्स, चाहे युरोपको होस् वा एसियामा पनि सबैको आफ्नो बहुध्रुवीय वा मल्टिल्याटरलिजमतर्फ अगाडि, यसमा चाहिँ के लाग्छ? हामी बिस्तारै अब त्यो एक ध्रुवीयबाट बहुध्रुवीयमा विश्वको राजनीति त्यसरी चाहिँ शक्ति संरचना रूपान्तरण भइराखेको छ वा यो मल्टिल्याटरलिजमतिर गइराखेको छ?
अब यो प्रश्नको जवाफको लागि चाहिँ मेरो एउटा पेपर छ, 3 mega trends that will shape the contours of international relation भन्ने, यो धेरै पहिला लेखेको हो है। त्यो के हो भने म चाहिँ के देख्छु भनेदेखि संसार, अहिलेको संसार कता जाने र खास गरेर त्यसको अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिको दृष्टिकोणबाट संसार कता जाने भन्ने हिसाबले गर्दाखेरि अहिले तिनवटा अत्यन्त महत्त्वपूर्ण घटनाक्रमहरू देखिरहेको थियो। एउटा चाहिँ युरोपको राइज, डिक्लाइन र ट्रान्सफर्मेसन। युरोपले चाहिने पुरानो, फेरि यो पश्चिमाहरूको अब कुनै क्रिटिसिजमको रूपमा भने होइन, उनीहरूको दर्शन के हो भने यो अहिले जुन म्युचुअली एस्योर्ड डिस्ट्रक्सन मैले भने नि, एक अर्कालाई चाहिने दुवैलाई चाहिने ध्वस्त पार्नेको आधारमा टिकेको स्टेबिलिटी। अहिले उसले त्यो तपाईँले के शब्द के स्टेबिलिटीको कुरा गर्नुभयो नि त, अहिले constructive Strategic stability भने त्यसैको विरुद्धमा हो क्या।
Constructive strategic stability.
त्यो कारण किनभने त्यो चाहिँ नि एउटा ल्याटिन शब्द छ, सिभिस पासेम पाराबेलम भन्छ क्या उनीहरू। अहिलेको इन्टायर वेस्टर्न रणनीतिक सोच चाहिँ त्यसमा आधारित छ। त्यो भने के हो भने सिभिस पासेम पाराबेलम भनेको चाहिँ prepare for war if you want peace, शान्ति तपाईँ चाहनुहुन्छ भने युद्धको लागि तयार हुनुहोस् भनेर भन्ने, त्यसको आधारमा अहिले वेस्टर्न मिलिट्री डक्ट्रिन बेस छ। अब त्यसो हो भने त त्यो स्टेबिलिटी राम्रो हुँदैन भन्दाखेरि कन्स्ट्रक्टिभ भने त भएन, त्यो डिस्ट्रक्टिभ स्ट्रेटेजिक स्टेबिलिटी भयो नि त्यो त। भनेदेखि अहिले चाहिँ मैले भन्न खोजेको के हो भने त्यो खास गरेर पश्चिमाहरूको इतिहास चाहिँ संसारको इतिहास हेर्ने हो भन्ने हो भने त्यो युरोपियन वार्सहरूको इतिहास हो क्या। द्वन्द्वै द्वन्द्व, सब लडाइँ नै लडाइँ, 7 वर्षको युद्ध, 30 वर्षको युद्ध, 100 वर्षको युद्ध, युद्धै युद्ध। त्यो सबै अनुभव गरिसकेपछि युरोपले के रियलाइज गर्यो भने दुईवटा विश्वयुद्ध जुन कि मूल रूपमा उनीहरू नै विध्वंसमा परे, सिद्धिए, त्यसले गर्दाखेरि युरोप चाहिँ अलिअलि गरेर ट्रान्सफर्मेसनतिर जाने बाटोमा गइरहेको थियो क्या। त्यो युरोपियन युनियन भने त्यही हो। त्यसो हुनाले मैले एउटा चाहिँ युरोपको चाहिँ नि राइज, पहिला त युरोप न हो विश्वको चाहिने शक्ति भने त युरोपियन राष्ट्रहरू विश्व के भने संसारमा कहिले पनि चाहिने सूर्य नअस्ताउने भने त बेलायती साम्राज्य न हो। त्यो साम्राज्य आज किन खुम्च्याएको छ त्यसरी भन्दाखेरि त्यही द्वन्द्वै द्वन्द्व, लडाइँ नै लडाइँमा आधारित भावनाले उनीहरूले सबैले यो चाहिँ नि एक अर्कासँग भावनाले अब यो लडाइँमा आधारित के भने यो राइज जुन छ नि उदय, यो दिगो हुँदो रहेछ। त्यसो हुनाले अब चाहिँ अलिअलि गरेर नियम कानुन ऐन इत्यादिमा आधारित एउटा चाहिँ नि हाम्रो अन्तर सम्बन्ध बिल्ड गर्नु पर्यो भने युरोपियन युनियन भने त्यही हो। त्यसले चाहिँ नि तपाईँको यी सबै कुराहरू सभरेन्टी, पावर, इन्ट्रेस्ट भन्ने यी सबै कुराको एक किसिमको विकसित सोचमा आधारित हुन्छ क्या त्यो। त्यो भएर एक नम्बर अहिले मैले संसार परिवर्तित हुनु पर्यो, ट्रान्सफर हुनु पर्यो भने त्यही हो। भन्दाखेरि एउटा ठुलो कुरा चाहिँ नि युरोपको राइज, डिक्लाइन र ट्रान्सफर्मेसन एउटा ठुलो घटना अहिले संसारमा भइरहेको त्यो हो। अब त्यो कता जान्छ भन्दाखेरि अहिले युरोप चाहिँ अल्मल्या छ, कन्फ्युज छ। युरोपियन युनियन कुनै बेला चाहिँ नि एउटा ठुलो शक्ति भनेर अगाडि आएको थियो, अहिले युक्रेन यो वारले सबभन्दा चाहिने सबभन्दा ठुलो समस्या उनीहरूलाई नै पारिदिएको छ होइन भन्दाखेरि एउटा त्यो। दोस्रो चाहिँ नि अमेरिकाको राइज होइन, त्यो के भने अमेरिका दोस्रो विश्वयुद्धपछि त यस्तो भयो कि कुनै पनि क्षेत्रमा संसारमा त्यस्तो प्रभावशाली देश कहिले पनि भएकै छैन इतिहासमा, चाहे त्यो चाहिँ पोलिटिक्समा होस्, आइडियोलोजीमा होस्, इकोनोमिक्समा होस्, अर्थव्यवस्थामा होस्, प्रविधिमा होस्, बौद्धिकतामा होस्। युनिभर्सिटी जान तपाईँलाई मन लाग्यो भने कहाँ जाने? हार्वर्ड, प्रिन्सटन, स्ट्यानफोर्ड भन्दाखेरि यस्तो एउटा राइज अमेरिकाको भएको छ। तर अब त्यो राइज कता जान्छ त? र उनीहरूको राइज पनि त्यही युद्धमै आधारित छ हेर्नुहोस् मूल रूपमा, किनभने उनीहरूको त हतियार बेस्ड इकोनोमी हो। भन्दाखेरि दोस्रो चाहिने त्यो कता जान्छ? त्यो चाहिने अलिअलि गरेर ट्रान्सफर्मेसन हुन्छ कि अथवा चाहिने त्यही हतियार बेचेर नै चाहिने हतियारभित्रै चाहिने गर्दाखेरि भन्दाखेरि सेकेन्ड डेभलपमेन्ट मेगा ट्रेन्ड्स भने नि, सेकेन्ड मेगा ट्रेन्ड यो हो। त्यो अहिले भन्न गाह्रो छ कता जान्छ भन्दाखेरि चाहिँ नि अलि अनिश्चित देखिरहेछ। र थर्ड मेगा ट्रेन्ड भनेको चाहिँ नि अहिले जुन हामीलाई चाहिँ ग्लोबल साउथ भन्छौँ, जति हिजोको चाहिँ नि उपनिवेशहरू, तेस्रो विश्वयुद्ध भन्छौँ, विश्व भन्छौँ हामी, त्यो तेस्रो विश्वको पुनर्जागरण र त्यसमा पनि खास गरेर चीनको उदय, यो तिनवटा ट्रेन्डले चाहिँ नि भोलिको संसार कता जाने, भोलिको इन्टरनेसनल रिलेसन कता जाने भन्ने निर्धारण गर्ने म देख्छु। यो मेरो 3 mega trends shaping international relation भने यही हो।
अब अर्को, अब नेपालतर्फ आउँ। नेपालमा चाहिँ जसरी अहिले यहाँले जुन व्याख्या गर्नुभयो नि, भू राजनीति जसरी बदलिराखेको छ, यो अवस्थामा चाहिँ नेपालले जुन अहिलेकै सरकारको हेऱ्यो भने चाहिँ ब्यालेन्स एन्ड डाइनामिक फरेन पोलिसीमा चाहिँ यी शब्दावलीहरू चाहिँ प्रयुक्त भएको देखिन्छ। के छ नेपालको स्थिति चाहिँ के देख्नुहुन्छ यहाँले?
होइन, नेपालको स्थिति चाहिँ अत्यन्त युनिक किसिमको छ होइन। र खास गरेर अहिले भन्नुहुन्छ भने अहिलेको यो राजनीतिक परिवर्तन जुन छ त्यसलाई गहिरेर अध्ययन गर्ने हो भने अत्यन्त महत्त्वपूर्ण छ। त्यो हामीलाई हाम्रो आफ्नो लागि मात्रै होइन, विश्वको लागि पनि एउटा उदाहरण छ क्या। भन्नुहोस् न, हामीले हिजो मैले चारवटा कुराबाट यसलाई एनालाइज गरेको छु। एउटा चाहिँ हामी भन्थ्यौँ राजनीति केमा आधारित छ भन्दाखेरि आइडियोलोजी होइन, कोही चाहिँ लेफ्टिस्ट, कोही चाहिँ डेमोक्रेट्स भनेर भन्ने थियो। आज त्यो ideology as an instrument of politics त एक किसिमको डिस्कार्ड भयो। आजको नेतृत्व गर्नेहरूको आइडियोलोजी के हो हामीलाई थाहै छैन होइन, तैपनि त हुँदो रहेछ भन्दाखेरि एउटा आइडियोलोजी। सेकेन्ड, पोलिटिकल अर्गनाइजेसन, ठुलो पार्टी हुनु पर्यो, ठाउँ ठाउँमा के भनेदेखि हाँगाबिँगा हुनु पर्यो भन्ने थियो। खै त चाहिने रासोपा त खासै नयाँ पार्टी हो होइन, त्यति धुरो होइन।
भातृ सङ्गठन पनि छैन।
कैयौँ चाहिँ त म सुन्छु जिल्ला जिल्लामा क्यान्डिडेट दिनलाई ऊ पनि थिएन, ल मान्छे टक्क पिकअप गरेर क्यान्डिडेटहरू ल्याएर गरेको छ भन्दाखेरि त्यो पनि आवश्यक रहन्छ होइन। तेस्रो म के देख्छु भनेदेखि लेगेसी भन्छ नि, हिस्ट्री होइन। काङ्ग्रेसले यति वर्ष चाहिँ हुनु पनि हो, डेमोक्रेटिक अवेकनिङ लिड गरेर त नेपाली काङ्ग्रेसले हो। त्यस्तै गरेर चाहिने के भनेदेखि एमालेको लामो इतिहास छ होइन, माओवादीको पनि केही, अब अहिले त त्यो लेगेसी पनि चाहिने रहन्छ। र एउटा अर्को महत्त्वपूर्ण अब जुन बाहिर आछ त्यो सत्य हो भने अब सत्य होइन भन्ने कुनै प्रमाण छैन। जस्तो चाहिने अहिलेको प्रधानमन्त्रीले जुन आफ्नो हिसाब दिनुभयो निर्वाचन आयोगमा 15 लाख रुपियाँ उहाँले खर्च गर्नुभयो, प्रधानमन्त्री यति ओभरवेल्मिङ जित्नुभयो। हिजोसम्म हामीलाई के लागिरहेको थियो भनेदेखि धेरै पैसा खर्च नगरिकन सांसद पनि जित्न सकिँदैन, एउटा गाविसको चुनावमा पनि करोडौँ खर्च हुन्छ भन्ने भाष्य थियो होइन, हामीले बुझाएको त त्यही हो। भन्दाखेरि अहिले खै त पैसा पनि चाहिँदो रहन्छ। यो सबै एउटा अत्यन्त चाहिने मौलिक किसिमको परिवर्तन छ क्या, यसलाई राम्रोसँग सोच्ने हो भने। अब त्यसमा एउटा अर्को पाटो पनि छ महत्त्वपूर्ण कि जुन बाह्य शक्तिहरूले नेपालको 7 सालदेखिको परिवर्तनमा भूमिका खेलिरह्यो भने उनीहरूको पनि भूमिका खासै देखिएन अहिले त, एटलिस्ट बाहिर देख्दाखेरि त। भनेदेखि तपाईँको यो परिवर्तनलाई, यो युनिक किसिमको परिवर्तनलाई राम्रोसँग बुझेर हाम्रो भूराजनीतिक जटिलता र संवेदनशीलता पनि राम्रोसँग बुझेर यदि अगाडि जान सक्ने हो भने यो ठुलो कुरा छ।
यसले चाहिँ नेपालकै विदेश नीतिमा जुन हाम्रो संविधानमा पनि त्यो राज्यका निर्देशक सिद्धान्तमा त्यहाँ पनि उल्लेखित छ, चाहे त्यो विश्व शान्तिको मान्यता होस्, अन्तर्राष्ट्रिय कानुन वा संयुक्त राष्ट्रसङ्घको बडापत्र, यी कुराहरूमा अथवा नन अलाइनमेन्टकै कुरा पनि छ।
यसमा चाहिँ अहिले जसरी प्रधानमन्त्रीमा बालेन्द्र शाह आइसकेपछि कूटनीतिज्ञहरूसँग विदेशीहरूसँग उहाँको त्यो भेटघाटको विषय वा भेट्न इन्कार गरिराखेका विषय जे जसरी कुराहरू विकसित भइराखेका छन् व्यवहारबाट पनि र अर्को कुरा नीतिमै पनि, यसले चाहिँ के के देखाइराखेको छ, सङ्केत चाहिँ के छ? केही परिवर्तनको यहाँले केही आभास गरिराख्नु भएको छ वा ठिक ट्र्याकमा गइराखेको जस्तो अनुभूति हुन्छ अथवा के छ?
अब यसमा तपाईँले मलाई यता ल्याइहाल्नुभयो होइन, म चाहिँ के विचारबाट आएको थिएँ भनेदेखि अब 100 दिनै पुगेको छैन भन्दाखेरि मेरो चाहिँ अहिलेको सरकारको नीति र खास गरेर विदेश नीतिको बारेमा चाहिँ वस्तुगत रूपमा अहिले नै क्रिटिसाइज गरिहाल्नुपर्ने कुनै ठाउँ देख्दिनँ। उहाँले चाहिँ छोटो आफ्नो सम्बोधनमा जुन कूटनीतिक नियोगका उहरूलाई प्रमुखहरूलाई एकताली बोलाएर सम्बोधन गर्नुभयो, त्यसमा यी सबै कुरा परेका छन् होइन। के भनेदेखि नेपालको राष्ट्रिय हित राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राख्ने, त्यस्तै गरेर चाहिने के भने दुईवटा छिमेकीहरूसँगको सम्बन्धलाई चाहिँ आफ्नै विकासको लागि सदुपयोग गर्ने, त्यस्तै गरेर चाहिँ तपाईँको शान्ति र एक शान्तिको चाहना र एक अर्काको आपसी विश्वास र चाहिने सद्भाव र सम्मानको आधारमा सबैसँग सम्बन्ध विस्तार गर्ने। नेपालको खास गरेर यो के भनेदेखि कामदारहरू, विदेशमा काम गर्ने कामदारहरू, लेबरर्सहरू र त्यस्तै गरेर नेपाली डायस्पोराको हित र वेलबिङको लागि चाहिने लाई प्रमुख मुद्दा बनाउने भन्दाखेरि त चाहिँ यी सब त राम्रो कुरा छ नि। के भने डिप्लोमेसीको कोरमा चाहिँ पिपल नै हुनुपर्छ, जनता नै हुनुपर्छ है भन्ने कुराहरू जुन छन् नि त्यो राम्रो छ होइन। अर्को कुरा अब त्यहाँ केही चाहिने प्रधानमन्त्रीको तौर तरिकामा टिका टिप्पणी म देख्छु, तर त्यो पनि म कसरी हेर्छु भनेदेखि योभन्दा पहिला चाहिने हामीले कूटनीतिलाई अत्यन्त चाहिने सस्तो बनाएको थियौँ। प्रधानमन्त्रीलाई जसले गएर पनि भेट्न सक्ने, विदेशीहरू आफ्नो बरु महत्त्वपूर्ण मान्छेहरूलाई भेट नदिने, त्यसमा चाहिँ कडाइ, विदेशीहरू चाहिँ जो पनि गएर टम डिक एन्ड ह्यारी गएर भेट्न सक्ने होइन। भन्दाखेरि त्यो डिप्लोमेटिक कोड अफ कन्डक्टको चाहिँ जुन अलि स्ट्रिक्टर एउटा चाहिँ उ गर्ने, त्यसमा पनि मलाई त केही प्रब्लम छैन त्यसमा होइन। अलि रासपाको घोषणापत्रमा पनि अलिक कतै नदेखेको र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यसमा अलिकता ध्यान नदिनु भएको कुरा के हो भने परराष्ट्र नीतिलाई के भनिन्छ भने application of national power for the protection and promotion of national interest भन्छ। भन्दाखेरि राष्ट्रिय शक्ति, राष्ट्रिय स्वार्थ र राष्ट्रिय सार्वभौमिकता, सभरेन्टी, पावर एन्ड इन्ट्रेस्ट, यो तिनवटा जुन खम्बाहरू हुन् वर्तमान राज्य व्यवस्था र त्यो पनि स्वतन्त्र राज्य व्यवस्थाका मूलभूत र अपरिहार्य खम्बाहरू हुन् होइन। तर यी तिनटै एकदेखि अर्कोसँग जोडिया छ। भन्दाखेरि तपाईँको नेसनल पावर जति डिक्लाइन हुन्छ त्यो नेसनल इन्ट्रेस्टलाई प्रोटेक्ट गर्ने हाम्रो क्षमता कम हुन्छ र त्यो क्षमता कम हुने बित्तिकै हाम्रो सभरेन्टी लेस इफेक्टिभ हुन्छ। भन्दाखेरि यो हिसाबले हेर्दाखेरि यो डिप्लोमेटिक प्रोटोकल भनेको कूटनीतिलाई प्रभावकारी बनाउन, फेसिलिटेट गर्न सोचेको एउटा तौर तरिका हो होइन। त्यो तौर तरिकालाई के गर्दाखेरि आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ सुरक्षित हुन्छ, राम्रो हुन्छ भन्ने चाहिँ अब एउटा त अब पढ्या लेख्या देख्या प्रधानमन्त्री हुनुहुन्छ, सबै मन्त्रीहरू पढ्या लेख्या हुनुहुन्छ भन्दाखेरि उहाँहरूले त्यो देख्नुभयो होला भन्ने म चाहन्छु। तर अब व्यवहारिक रूपमा कूटनीतिज्ञहरूसँग विभिन्न उल्लेख सोद्धाखेरि के हो तिम्रो ऊ भनेर देशबाट विदेशबाट अहिले धेरैको चासो छ, एक किसिमको कौतूहलता छ, एक किसिमको फ्यासिनेसन पनि छ नेपालमा के भएको यो भनेर, कतिलाई चाहिँ रिलिफ पनि छ। जुन किसिमको परिस्थितिमा हामी थियौँ, ए अब त राम्रोसँग जाला कि भन्ने आश र रिलिफ जस्तो अस्तिको जुन जेनजी द्वन्द्व भयो त्यसले गर्दा कता लाने हो नेपाललाई भन्ने भन्दा अलि रिलिफ जस्तो पनि छ र केहीलाई चाहिँ अलिअलि कन्सर्न पनि देख्छु म, चिन्ता पनि देख्छु के हुने हो कस्तो हो भनेर। अब त्यसलाई चाहिँ परराष्ट्र यो शास्त्रीय रूपमा के हुन्छ भनेदेखि परराष्ट्र नीति भनेको मूल रूपमा राष्ट्रको कार्यकारी प्रमुखकै दायित्व हो। अल्टिमेट त्यसको सक्सेस र फेलियरको रेस्पोन्सिबिलिटी प्राइम मिनिस्टरको हो। तर त्यो प्राइम मिनिस्टरले त्यो को मार्फत सञ्चालन गर्छ त दैनिक रूपमा भने परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालय, उनीहरू मार्फत सञ्चालन गर्ने विधा हो यो।
र त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि अब कतिसँग कुरा गर्दाखेरि चाहिँ नि परराष्ट्र मन्त्रालयले अब चाहिँ नि त्यो प्रधानमन्त्रीले दिनुभएको र निर्देशक एउटा सिद्धान्तहरू र एउटा जेस्चर्सहरू जुन उहाँले अब यो बिजनेस एज मैले त्यहाँ लेखाएको छु, केही चाहिँ मूलभूत कुराहरूमा कन्टिन्युटी हुन्छ, तर दैनिक सञ्चालनमा बिजनेस एज युजुअल चल्दैन है भनेर जुन सङ्केत उहाँले दिनुभएको छ त्यो पनि मलाई राम्रै लागेको छ।
यसमा चाहिँ दुई तिनवटा कुरा यहाँले अगाडि केही रूपमा त्यसको जवाफ पनि दिइसक्नु भएको छ। एउटा चाहिँ जस्तो प्रधानमन्त्रीलाई नभेटेर जस्तो अमेरिकाबाटै आएका उच्च अधिकारीहरू चाहिँ रासोपाको बरु त्यतातर्फ भेटिराख्या, रासोपा नेतृत्वलाई भेटिराखेको त्यो एउटा देखिराखेको त्यो दृश्य, र अर्को कुरा चाहिँ जस्तो समान रूपमा नेपालमा भएका कूटनीतिक नियोगका सबैलाई जसरी भेटियो, नेपालमा प्रत्येक विदेशमा रहेका राजनीतिक जति पनि देशहरू छन् र उनीहरूका राजदूत जो यहाँ छन् ती देशहरूसँग नेपालको सम्बन्धको त्यो ग्राभिटी चाहिँ के सबैसँग समान हो त, अथवा कुन खालको ग्राभिटी हो त्यो अनुसार पनि ट्रिट गर्ने त्यो खालको पनि एउटा आइराखेका देखिन्छ कि यहाँले चाहिँ कसरी हेर्नुहुन्छ यो टिप्पणीलाई?
होइन, मैले तपाईँको यो प्रश्न ठ्याक्कै म त्यहीँ आउँदै थिएँ। मैले के भनेको छु भने अहिलेको विश्वको अर्थ राजनीति र रणनीतिको एउटा सबभन्दा ठुलो चाहिने प्रतिबिम्ब त संयुक्त राष्ट्रसङ्घ हो, होइन? त्यहाँ संयुक्त राष्ट्रसङ्घमा के हुन्छ भनेदेखि जेनरल एसेम्ब्लीमा सबै राष्ट्रहरू, सार्वभौम राष्ट्रहरू समान, सार्वभौमिक समानता भन्ने आधारमा जेनरल एसेम्ब्लीमा वान नेसन वान भोट हुन्छ। तर युएन सिक्युरिटी काउन्सिलमा के हुन्छ, 5वटा स्थायी राष्ट्रहरूलाई भिटो पावर छ। भन्दाखेरि त्यसले के प्रतिबिम्बित गर्छ भने अहिलेको विश्व अर्थ राजनीति र रणनीतिक व्यवस्था भनेको डाइकाटोमिक छ अथवा विरोधाभासपूर्ण छ।
विरोधाभासपूर्ण,
एउटा चाहिँ नि राष्ट्र राष्ट्रबिचको सार्वभौमिक समानता र ऊ छ एउटा छ, अर्कोतिर चाहिँ नि त्यो ट्रेडिसनल हायरार्की अफ पावर अथवा चाहिँ नि त्यो शक्तिको पृथकीकरण र त्यसको चाहिँ नि त्यसले इस्टाब्लिस गरेको एउटा चाहिँ हायरार्की त्यो पनि कन्टिन्यू छ। त्यसले गर्दाखेरि अघि मैले भन्न खोजेको के हो भनेदेखि एकातिर सबैलाई एकताले भेट्दाखेरि एउटा चाहिँ हामी सार्वभौमिक समानताको आधारमा सबैसँग व्यवहार गर्न चाहन्छौँ भन्ने सैद्धान्तिक पक्ष, त्यसमा कुनै प्रब्लम छैन, त्यो ठिकै छ। तर अन the other hand के गर्दाखेरि भन्दाखेरि यो डिप्लोमेटिक कोड अफ कन्डक्ट चाहिँ अघि मैले भने नि त्यो के हो भनेदेखि त्यसलाई फेसिलिटेट गर्नलाई, त्यसलाई प्रभावकारी बनाउनलाई बनाएको थियो प्रोटोकल। भन्दाखेरि त्यसमा चाहिँ नि एकदमै रिजिड भएर व्यवहार गर्दाखेरि त्यसले आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थलाई कसरी प्रभाव पार्छ भन्ने कुरा हेर्न एउटा जरुरी छ।
त्यसमा पनि केही ध्यान पुर्याउनु पर्ने यहाँले।
र त्यसै हुनाले मैले चाहिँ नि अब तपाईँ मेरो कामहरू किताबहरू हेर्नुभयो भनेदेखि मैले क्याटेगोराइजेसन अफ मिसन्स भनेको छु। भन्दाखेरि हाम्रो राजदूतावास भारतमा, चिनमा, अमेरिकामा र संयुक्त राष्ट्रसङ्घमा त्यसको जुन क्याटेगोरी छ, अब त्यो म्यानमार र के भनेदेखि साउथ अफ्रिकामा त त्यही क्याटेगोरी त छैन, होइन? भनेदेखि त्यो वर्गीकरण गरेर के गर्दाखेरि आफ्नो राष्ट्रिय हित स्वार्थ, त्यसो भएर मैले एम्बेसीहरूलाई उहाँहरूले डिप्लोमेटिक मिसन्सहरूलाई स्ट्रेन्थेन गर्ने, कतिले निकाल्ने पनि भन्नुभएको छ। त्यो मा चाहिँ के हो इम्पोर्टेन्ट कुरा भनेदेखि त्यो क्याटेगोराइजेसन क्लासिफाई गर्ने, कुन चाहिँ स्ट्रेटेजिक मिसन्सहरू हुन्, कुन चाहिँ नि फङ्सनल मिसनहरू जुनसँग जस्तो भन्नुहोस् न European Union, Germany, Japan, Switzerland, Norway, यस्ता जुन देशहरूले हामीलाई आर्थिक सहयोग गर्छन् त्यो एउटा भयो। र जुन देशमा चाहिँ हाम्रो एक किसिमको प्रतिनिधित्वको कूटनीति नियोगहरू हो क्या। ब्राजिल भने यो पुरै साउथ अफ्रिकन कन्टिनेन्टमा राजदूतावास थिएन भन्दाखेरि साउथ अफ्रिकामा एउटा लगेर राखिदिएको छ। एउटा चाहिने दक्षिण अमेरिकामा छँदै थिएन, ब्राजिलमा लगेर राखिदिएको छ, होइन? भन्दाखेरि यी चाहिने प्रतिनिधित्वमूलक मिसनहरू हुन् भनेर यसरी क्याटेगोराइज गर्नु उपयुक्त हुन्छ। तर अब त्यो हिसाबले हेर्दाखेरि उहाँहरूले त्यो त हेर्नुभयो होला, एउटा पाटो त्यो महत्त्वपूर्ण। अर्को कुरा चाहिँ नि कूटनीतिमा के इम्पोर्टेन्ट छ भनेदेखि एउटा ठुलो विद्वानले रबर्ट जेर्भिस भन्नेले के लेख्छन् भने when perceptions turn into misperceptions they can create havoc in foreign policy भन्छ क्या हो। भन्दाखेरि कैयौँ कुरा त चाहिने के कसरी अर्काले हेर्छ त्यसलाई भन्दाखेरि चाहिने अब कतिले चाहिने ए ल सबैलाई अमेरिका, चिन, भारत सबैलाई एउटै अरूसँग भनेर भन्ने कुरा जुन तपाईँले निकाल्नुभयो नि, त्यसमा चाहिने परराष्ट्र मन्त्रालय र खास गरेर परराष्ट्र मन्त्रीजी र परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीजीले साङ्केतिक रूपमा जुन कुराहरू भन्नुभएको छ र सब्सटेन्स राख्नु भएको छ त्यो ठिक छ, तर त्यसलाई चाहिँ नि अब नीतिगत रूपमा राम्रोसँग व्याख्या गरेर उहाँको चाहिँ नि ऊहरू यस्तो हो भनेर त्यो भन्न जरुरी छ, त्यो बाहिर ल्याउन जरुरी छ।
अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँको सुझाव चाहिँ जस्तो चाहिराखेको यहाँले आफ्नो आर्टिकलमा पनि उल्लेख गर्नुभएको छ, खास गरी यो बफर स्टेटलाई चाहिँ यो भाइब्रेन्ट ब्रिजमा लाने अहिलेको यो सरकारको पनि यो कुराहरू देखिएको छ, यसको विषयमा र अर्को कुरा भनेको लिम्पियाधुरा, लिपुलेक र कालापानी त्यो विषयमा पनि के कसरी चाहिँ अब यसलाई चाहिँ अगाडि बढाउनु पर्ने देख्नुहुन्छ?
अब यो दुइटैको मेरो छोटकरीमा जवाब भन्नुहुन्छ भने अब यो बफर टु ब्रिज भन्ने कुरा एक किसिमको Nepal India China relation in the 21st century, त्यो चाहिने त्योभन्दा पनि पहिला त्यसमा इन्क्लुडेड एउटा आर्टिकल मेरो धेरै पहिला 18 डिसेम्बर 1991कै आर्टिकल छ। यो के भने पुरानो दुई ढुङ्गाको टरुलको जुन कन्सेप्ट छ त्यो अत्यन्त बुद्धिमत्तापूर्ण अभिव्यक्ति हो, तर त्यसलाई अब टेक्नोलोजीको युजमा ट्रान्सफर्म गर्न जरुरी छ र त्यसलाई चाहिने एउटा सानो देश दुईवटा ठुला देशहरूको बिचमा भएको सानो देशलाई चाहिँ कहिलेकाहीँ भूगोलको दण्ड भनिन्छ क्या, रिभेन्ज अफ जियोग्राफी। तर अब टेक्नोलोजीले त्यो रिभेन्जलाई रिवार्ड अफ जियोग्राफीमा परिणत गर्न सकिन्छ भनेर मैले धेरै पहिला लेखेको छु। भनेदेखि त्यो सोच ठिक हो। अब अहिले एउटा चाहिँ त यो बफर स्टेटको जुन शब्दावली हो त्यो ठिक हो कि भएन त्यतातिर म जान चाहन्न।
चर्को आलोचना त्यसको पनि।
त्यसको स्पिरिट बुझ्ने हो भने दुईवटा देशहरूले अहिले मैले भन्न खोजेको त्यही हो, पावर, इन्ट्रेस्ट र सभरेन्टी छ नि। पावरको हिसाबले अहिले नेपाल कम्प्यारेटिभ पावर भने कस्तो हुन्छ भनेदेखि एउटा चाहिने गतिशील हुन्छ, डाइनामिक हुन्छ, स्ट्याटिक भएर बसिरहँदैन। अर्को कुरा चाहिने त्यो चाहिने रिलेटिभ हुन्छ। हामी सानो छौँ किनभने भारत र चिनको बिचमा छौँ होइन, किन दुईवटा अत्यन्तै ठुलो देशहरू छन् भन्दाखेरि त्यो हिसाबले हेर्दाखेरि त्यो भाइब्रेन्ट ब्रिज बनाउने हो भने त पहिला दुवैसँग चाहिने जसले त्यो जसको लागि हामीले भाइब्रेन्ट ब्रिज हुन खोज्या हो त्यो दुवैसँगको relationship of trust and confidence हुनु पऱ्यो नि। उनीहरूले यो ब्रिजमा चढ्दाखेरि हामीलाई फाइदा छ, हामी हुन्छ भनेर भन्नु पऱ्यो, एउटा पाटो त्यो भयो। अर्को कुरो उनीहरूलाई यही ब्रिज युज गर्नुपर्छ भन्ने बाध्यता पनि छैन, अहिले लिम्पियाधुरा लिपुलेकमा त भइसक्यो नि। भन्दाखेरि त्यसले दुईवटा कुरा अत्यन्त महत्त्वपूर्ण सङ्केत गर्छ। त्यो चाहिँ अहिले यो सबै कुरा जे जे लेखिया छ ती कुराहरू ठिकै छन्, तर ती कुराहरू त्यति सजिलो छैन, नगरी नहुने कुरा छन्। बोर्डर म्यानेजमेन्ट गर्ने भनेको कुरा छ, तर अब बोर्डरमा 100 रुपियाँको उ गर्ने बित्तिकै अहिले अदालतले उ गरिदियो, अब कतिपय त्यहाँ आउँछ ल थुन्नु के भनेदेखि तार काँडे तार लगाउनु पर्यो, त्यसले फाइदा छ कि छैन भन्ने कुरा त सरकारले के गर्दाखेरि आफ्नो जनताले सुख पाउँछन्, आफ्नो राष्ट्रिय हित र राष्ट्रिय सुरक्षा संरक्षित हुन्छ, प्रवर्धन हुन्छ भन्ने कुरा त उहाँहरूले गर्ने कुरा हो। भन्दाखेरि यो अब लिपुलेख इस्युहरूमा अब धेरै जटिल कुरा छ यो, अब यो पब्लिकली भन्न गाह्रो छ, तर म यति भन्छु कि यसलाई चाहिने परम्परागत सोचले मात्रै हुँदैन, के अत्यन्त मौलिक किसिमको सोच राखेर त्यसलाई समाधान गर्नेतिर नगइकन हुँदैन। होइन भने यो सबै जुन परिकल्पनाहरू हुन्छ त्यो सबै परिकल्पना खालि परिकल्पना मात्र रहन्छ, त्यतातिर अब सरकार गम्भीर भएर जानुपर्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।